कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, विगत केही वर्ष यता दक्षिण एसियाका साथै एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका कतिपय राष्ट्रहरू आफ्ना साधन र स्रोतहरूको उपयोग गर्दै विकास पथमा अग्रसर रहँदा नेपालको अवस्था भने आर्थिक अवस्था, आर्थिक विकासको अवस्था झन्झन कठिन बन्दै गएको छ र यहाँ अनेक समस्या छन्। त्यसमा पनि ऊर्जाको समस्या एउटा जटिल रूपमा रहेको छ। सरकारले गत फागुन 6 गते घोषणा गरेको 10 वर्षे ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक कार्यक्रममा जलविद्युतका साथै वैकल्पिक ऊर्जाको विकासको पनि उल्लेख गरेको छ र केही दिन अगाडि मात्रै संसदमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पनि वैकल्पिक ऊर्जा विकासका बारेमा चर्चा गरिएको छ र नेपाल जस्तो भौगोलिक अवस्था भएको राष्ट्रका लागि जलविद्युतका साथै दूर दराजमा जहाँ ग्रिडहरू पुर्याउन सकिँदैन, प्रसारण लाइन पुर्याउन सकिँदैन, त्यस्ता ठाउँहरूमा यो वैकल्पिक ऊर्जाको विकास गरी गरिबी निवारण र पर्यावरणीय संरक्षणका लागि उपयोगी साबित हुने देखिन्छ। त्यही अनुरूप नेपालमा वैकल्पिक ऊर्जाको विकासको प्रयास भए तापनि यो त्यति सफल रूपमा अगाडि बढ्न सकेको छैन। ऊर्जा सङ्कट निवारणमा वैकल्पिक ऊर्जाको प्रयोग निकै सीमित रूपमा रहेको देखिन्छ। आजको ऊर्जा बहसमा हामी खास गरी वैकल्पिक ऊर्जाको अहिलेको स्थिति, सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएका विषयहरू र यसको विकासको सम्भावना, देखिएका चुनौती लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठ, जो पूर्व निर्देशक हुनुहुन्छ ऊर्जा अध्ययन केन्द्र इन्जिनियरिङ अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालयका। यसै गरी अर्का अतिथि हुनुहुन्छ युगरत्न ताम्राकार, उहाँ पूर्व अध्यक्ष सौर्य विद्युत ऊर्जा उत्पादन सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ। यसै गरी उहाँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका बोर्डका सदस्य समेत भएर कार्य गरिसक्नु भएको छ। आउनुहोस्, आजको कार्यक्रममा अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
ताम्राकारज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब म डाक्टर साहबबाट कुराकानी सुरु गर्न चाहन्छु।
हजुर।
जस्तो वैकल्पिक ऊर्जा अहिले निकै ठाउँमा प्रवर्धन भइराखेको छ। केही दिन अगाडि मात्रै डाक्टर साहब यहाँले पनि हेर्नुभयो होला, जर्मनीमा यति धेरै वैकल्पिक ऊर्जाबाट उत्पादन भयो कि मागभन्दा पनि आपूर्ति बढी हुन गयो र त्यसको झन्डै 87% चाहिँ नै यो नवीकरणीय ऊर्जाबाट आपूर्ति भयो भन्ने एउटा
हजुर।
अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समाचार आएको छ। नेपालमा किन अगाडि बढ्न सकेन डाक्टर साहब?
हजुर, धन्यवाद गोपालजी। तपाईँले ठिक भन्नुभयो। यो 8 मे सन् 2016,
हजुर,
10 दिन अगाडिको कुरा हो।
हो
इन्टरनेसनल बिजनेस टाइम्समा जर्मनीमा 87% ऊर्जा, जसमा उहाँहरूको डिमान्ड थियो 63 गिगावाट मध्ये 55 गिगावाट भने 87% ऊर्जा नवीकरणीय सोर्सबाट
हो, हजुर, प्राप्त भयो।
प्राप्त भयो भन्ने चाहिँ खबर सनसनीपूर्ण रूपमा संसारभरि फैलियो।
हजुर,
र मैले यो के ठिक हो त भनेर,
अब यसमा चाहिँ के भयो, अब एउटा समाचारमा के पनि आयो भने अब बढी ऊर्जा उत्पादन गर्नेलाई चाहिँ शुल्क तिर्नुपर्ने होइन कि त्यसको विपरीत?
हजुर म त्यसैमा आउँदैछु है।
हजुर हजुर
अनि मेरा अब प्राध्यापक साथीहरू जर्मनीमा पनि हुनुहुन्छ, स्विजरल्यान्डमा पनि हुनुहुन्छ, उहाँहरूलाई यो के साँचो हो, के भएको यो भन्ने मैले इमेल पठाएँ र उहाँहरूबाट जवाब चाहिँ हो यो साँच्चै भए हो। तर भएको के रहेछ भने 8 मे 2016 दिउँसो 1 बजे जर्मनीमा यति प्रचण्ड रूपले घाम लागेको, हावा प्रशस्त बगेको है, सबै रिन्युएबल इनर्जीलाई चाहिने जुन जुन कन्डिसनहरू ठ्याक्क मिलेको, त्यसै कारणले यो 87% भएको भनेर।
हजुर
अनि के के त सोर्सेस के के हो भनेर मैले बुझ्दाखेरि त्यहाँ न्युजमा पनि छ, यो एउटा चाहिँ हाइड्रो हो रे, अनि बायोमास हो रे, अनि विन्ड हो रे, लास्टमा सौर्य हो।
हजुर। सौर्य हो, सौर्य। हजुर
तर न्युजमा कुन सोर्सबाट कति पर्सेन्ट आपूर्ति भयो भन्ने कुरा त्यहाँ उल्लेख गरेका छैन।
हजुर
त्यो म खोजनीति गर्दैछु है।
हजुर
त्यसैले यो अचम्मको भयो। तर सधैँ भए होइन, एक दिन 8 मे 2016 1 बजे होइन, त्यो टाइममा त्यस्तो चाहिँ आपूर्ति भयो है।
हजुर।
यो सधैँ भए होइन, सधैँ 87% पुग्छ।
तैपनि एउटा गति छ।
एउटा चाहिँ त्यही त, अब नवीकरणीय ऊर्जा हुँदै हुँदैन भन्ने एक पक्ष संसारभरि छ नि, नेपालमा पनि छन्, संसारभरि छन्।
हजुर हजुर छ।
उनीहरूको लागि यो चाहिँ एउटा ठुलो जवाफ हो कि हेर्नुहोस्, जर्मनी जस्तो देशमा कुनै समयको लागि त भयो नि त, आपूर्ति भयो नि होइन।
हजुर हो
अनि यति प्रडक्सन भयो कि त्यो कहाँ फाल्ने त?
हो
अब सोलरको, बायोमासको, विन्डको यो ऊर्जा निस्किएपछि के स्टोर गर्नु पर्यो ब्याट्रीमा अथवा कुनै ठाउँमा, त्यो स्टोर गर्दाखेरि झन् पैसा बढी लाग्ने भयो। त्यसैले ग्रिडमै पठाउनु राम्रो, युज गरेर पैसा दिन्छु भनेर आयो। Price was negative.
हो
नेगेटिभ भने कस्टमरले पैसा सरकारलाई, युटिलिटी कम्पनीलाई तिर्ने होइन कि उल्टो सरकारले तिर्ने।
हजुर
किन तिर्ने भन्दाखेरि बढी भयो के अब डिमान्ड छैन, सटडाउन गर्दै फेरि अन गर्दाखेरि त झन् बढी पैसा लाग्न सक्छ है।
हो
त्यसैले तिर्यो भन्ने कुरा छ। मलाई यो क्लियर भएको छैन है, नेगेटिभ प्राइसिङ कसरी भयो, म यसमा छानबिन गर्दैछु।
हजुर हजुर
तर सन् 2015मा जर्मनीमा जति ऊर्जाको माग छ त्यसको 33%, 33% रिन्युएबल इनर्जी सोर्सेसबाट भएको स्ट्याटिस्टिकल प्रुभन डेटा छ।
हजुर।
त्यसैले जर्मनी is the संसारमा नवीकरणीय ऊर्जा प्रयोग गर्ने एक नम्बर हो, एक नम्बर। त्यसपछि युएसए, चाइना इत्यादि आउँछन्, डेनमार्क होला।
डेनमार्कहरू। हजुर
अझ डेनमार्क त 2014-15तिर उनीहरू हावाबाट चाहिने 100%, बिजुली उत्पादन भएको 140%।
हो
हेर्नुहोस् त डेनमार्कमा अब हावा पनि त हुँदो रहेछ नि त।
हजुर हो
यो पनि एउटा चाहिँ नवीकरणीय ऊर्जा हुन सक्दैन भन्नेहरूको लागि विचार गर्नुपर्ने कुरा हो नि होइन।
हजुर
अब 33% त्यहाँ हुनसक्छ भने नेपालमा किन हुन सक्दैन त? अब नेपालको परिस्थिति हेर्ने हो भने हाइड्रोलाई पनि नवीकरणीय ऊर्जा, बिग हाइड्रोलाई पनि नवीकरणीय ऊर्जा मान्ने हो भने त हामी कहाँ जर्मनीमा 87 हो भने हाम्रो त 99% हो।
हजुर
तर नवीकरणीय ऊर्जा नेपालमा पुरा यो डिस्कसन हुँदाखेरि ठुला हाइड्रोको यसलाई गन्ने अहिले पनि प्रचलनमा आएको छैन। यहाँ नवीकरणीय ऊर्जा भने त सोलर हो, विन्ड हो, बायोमास हो, बायोग्यास हो भन्ने मात्रै प्रचलनमा छ।
हजुर
त्यसैले प्रचुर सम्भावना नेपालमा पनि छ होइन। अब मेरो फाइन्डिङ अनुसार घामबाट बिजुली भनेको नेपालमा अहिले मेरो हिसाबमा 40 मेगावाट जति भइसक्यो, 40 मेगावाट होइन सौर्यबाट विद्युत उत्पादन भइरह्यो। त्यो भने मतलब नेपाल विद्युत प्राधिकरणले झन्डै 3760 गिगावाट our दिएकोमा त्यसको पर्सेन्टेज हेर्ने हो भने सौर्य ऊर्जाले झन्डै 4% चाहिँ धानिरहेछ। यो ठुलो एचिभमेन्ट हो।
हजुर।
आजभन्दा 20 वर्ष अगाडि हामीसित नगन्य भए ठाउँमा विद्युत प्राधिकरणले जति वर्षभरि ऊर्जा दिने हो, विद्युतीय ऊर्जा दिने हो, 4% सोलरबाट आएको यति सानो इतिहासमा चाहिँ यो त एकदमै एप्रिसिएबल कुरा हो र अझ पनि राम्रोसित हामी काम गर्न सक्छौँ।
प्रगति।
हजुर,
हजुर। जस्तो ताम्राकारजी, अब तपाईँ त उत्पादक सङ्घको पूर्व अध्यक्ष, एउटा व्यवसायी पनि हुनुभयो र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा पनि बसेर बोर्डको सदस्यको हिसाबले काम गर्नुभयो। तपाईँलाई त उत्पादकहरूको समस्या पनि जानकारी छ र वैकल्पिक ऊर्जा प्रवर्धनका एउटा लिमिटेसनहरू, सीमाहरूबारे पनि जानकारी छ। त सरसरी हेर्दा नेपालमा त डाक्टर साहबले अघि अब 40 मेगावाटको सौर्य ऊर्जाको कुरा त गर्नुभयो, तैपनि जे जति सम्भावनाहरू छन् दूरदराजका गाउँहरूमा पुर्याउने, विपन्न नेपालीहरू समक्ष पुर्याउने, त्यसमा चर्चा जति भयो उपलब्धि त्यति देखिँदैन नि होइन? किन, कस्ता छन् समस्या?
खास वैकल्पिक ऊर्जालाई स्थापना भएको ग्रामीण विद्युतीकरणको कन्टेक्समा पनि स्थापना भएको हो।
हो हो
र चाहिँ त्यसमा चाहिँ हामीले फर्स्ट फेज सेकेन्ड फेज जुन भन्छौँ त्यो अन्तर्गत पछि NRRP programme आयो। त्यसले चाहिँ गाउँ गाउँमा चाहिँ सौर्य विद्युत चाहिँ सानो सिस्टम, सानो घरेलु प्रणालीबाट चाहिँ हामीले सक्सेसै मान्नुपर्छ, किनभने करिब 9 लाखवटा सिस्टम चाहिँ गाउँ गाउँमा जडान भयो। अहिले तपाईँ गाउँमा जानुभयो भने जहाँ पनि सोलर चाहिँ देखिनुहुन्छ।
हजुर।
अब पछि यो आएर चाहिँ लोड सेडिङको चाहिँ जुन समस्या चाहिँ नेपालमा चाहिँ विगत चाहिँ केही वर्षदेखि विकराल सिचुएसन आएपछि सोलरमा अलिकति बढी चाहिँ फोकस भएको हो। एक त चाहिँ सोलर आफै पनि संसारभरि नै ग्लोबल कन्टेक्समै चाहिँ प्राइस चाहिँ सस्तो भएर आयो। त्यसपछि प्रविधि चाहिँ विकास भयो। जस्तो प्रविधि विकास भयो कि चाहिँ ग्रिड कनेक्टदेखि लिएर चाहिँ बाइडिरेक्सनल यहाँ विभिन्न प्रविधि चाहिँ जुन हामीले पनि उपयुक्त छ। त्यो भएपछि यो अति चाहिँ मतलब चाहिँ ग्लोबल सिनारीको कन्टेक्समा हाम्रो लोड सेडिङसँग मिल्न आएको हो भन्दाखेरि यसपालि चाहिँ सरकारको तर्फबाट पनि अर्बन क्षेत्रमै बेसी चाहिँ फोकस गरेर चाहिँ यो अहिले चाहिँ सौर्य विद्युत प्रणालीलाई चाहिँ विकास गर्ने भनेर योजनामा चाहिँ ल्यायो र अर्बनको लागि चाहिँ ब्याङ्कहरूबाट चाहिँ इन्डस्ट्रिजहरूलाई चाहिँ 50% चाहिँ रिबेट दिने चाहिँ इन्ट्रेस्ट रेटमा र चाहिँ अरू व्यक्तिगत चाहिँ सर्वसाधारणले चाहिँ 75% चाहिँ अनुदान आउने चाहिँ युनिटी ल्यायो।
हजुर। सर्वसाधारण व्यक्तिगतलाई।
तैपनि यसलाई चाहिँ जुन किसिमले चाहिँ आम जनताले सरलीकृत ढङ्गबाट चाहिँ जुन किसिमले यसलाई एडप्ट गर्नुपर्ने त्यो चाहिँ भइरहेको छैन। एक त चाहिँ के भन्दाखेरि चारवटा मात्रै सीमित चाहिँ ब्याङ्कहरूलाई चाहिँ उनीहरूले चाहिँ गरेको छ र प्रक्रिया अब अलिकति अझै पनि हामी चाहिँ झन्झटिलो मान्छौँ कि, किनभने काठमाडौँको जनतालाई चाहिँ त्यो कसैले 50,000 1 लाख 2 लाख रुपियाँको लागि ब्याङ्कको त्यति झमेला चाहिँ हुने किसिमको र कम्पनी व्यावसायिकहरूलाई पनि त्यति राम्रो चाहिँ भइरहेको छैन। ब्याङ्कहरूले यदि चाहिँ ग्राहकले चाहिँ अब चाहिँ भनौँ न 3 महिना 6 महिना 1 वर्षपछि यदि चाहिँ उसले चाहिँ ब्याज र चाहिँ आफूले जुन ऋण लिएको तिरेन भने त्यो सबै सामान चाहिँ तपाईँहरूले चाहिँ मतलब किन्नुपर्छ भन्ने त्यस्ता सहुलियत चाहिँ, किनभने यहाँ चाहिँ सेकेन्ड ह्यान्ड सोलर ब्याट्री किन्ने कुनै कहीँ पनि चाहिँ प्रावधान छैन।
हजुर।
यस्ता धेरै चिजहरू चाहिँ कन्डिसन राखेको हुनाले वैकल्पिक ऊर्जाले अहिलेदेखि चाहिँ हामीले के देखेको छौँ भने यो बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरिदेखि यो अर्बन सोलर आयो हो, यो नौलो होइन, यसपालि अलिकति धेरै चाहिँ विस्तार भए मात्रै हो।
हजुर।
त्यो बेला पनि चाहिँ जुन किसिमले आयो यो गाउँमा चाहिँ जुन किसिमको प्रणाली राख्ने त्यही प्रणाली चाहिँ सहरमा राख्न खोज्यो, त्यो पनि खास त्यति चाहिँ सक्सेस भएन। किनभने डोनरहरूले चाहिँ गाउँको चाहिँ गरिब जनतालाई चाहिँ बढी चाहिँ त्योभन्दा बेसी चाहिँ सहरको जनतालाई अनुदान दिन पाउँदैन भन्ने किसिमको चाहिँ बन्देज लगायो।
हजुर।
त्यसपछि दोस्रो चाहिँ फेजमा चाहिँ फेरि यसलाई चाहिँ अलि बृहत रूपमा चाहिँ लान खोज्दाखेरि चाहिँ अझै चाहिँ के भन्दाखेरि जसले चाहिँ पोलिसी बनायो सोलरको प्रायोरिटाइजर राख्नुपर्छ भनेपछि चाहिँ एक वर्ष त्यसै चाहिँ त्यो वर्ष पनि भएन। त्यसको चाहिँ तेस्रो वर्ष चाहिँ फेरि चाहिँ आउँदाखेरि अहिले आएर चाहिँ ब्याङ्कहरू पनि चाहिँ सरकारले चाहिँ आफ्नो पोलिसीले ड्राइभ गर्न नसके हो। सरकारले भएका सबै ब्याङ्कहरूले र चाहिँ सकेसम्म सहकारीहरू मार्फत चाहिँ यो सबै चाहिँ प्रोग्राम लागू गरेको भए आम जनतामा डेफिनेटली पुग्थ्यो।
हजुर।
त्यसैले अहिले सीमित वर्गमा मात्रै यो अहिले भइरहेछ।
समस्या छ। हजुर डाक्टर साहब, जस्तो अब प्रविधिको अब जुनसुकै चिजको पनि अब देशमा सम्भावना, यसको सम्भावना छ भनेर अघि डाक्टर साहबले भन्नुभयो।
हजुर हजुर
अब प्रविधिमा संसारमा जे जस्तो हिसाबले विकास भइराखेको छ त्यो हिसाबले अब यो तुलनात्मक रूपमा सस्तो पनि हुँदै गयो होइन, होइन सर?
हजुर हजुर हजुर
अब अनि प्राविधिक रूपले यो कति अब उपयुक्त हो? अब सम्भावना त देखियो छ, बिजुली हावा पनि लाग्ला, घाम पनि लाग्छ, तर प्राविधिक रूपमा कति फिजिबल छ नेपालको लागि?
हजुर
अब यहाँ जुन अल्टरनेटिभ इनर्जी, अब हाइड्रोको हामी कुरा छोडौँ, सौर्य वायु, यसमा कस्तो छ स्थिति?
हजुर। अब अघि मैले भने जस्तै नि बायोग्यासमा हामीसित करिब करिब 3,50,000 प्लान्ट जडान भइसकेको छ है।
हजुर।
तर त्यसमध्ये कतिपय चाहिँ अहिले चालु अवस्थामा छैन। नभएको कारण के भने ग्रामीण क्षेत्रमा युवा वर्गहरू अब विदेशी सुरु भइरहेछ, गइरहेछ होइन। कुनै कुनै गाउँमा त युवाहरू नै छैनन्। अब गाई गोरुलाई त्यो घाँसपात खुवाउने मान्छे छैन र कोरिया जान्छन्। बरु आमा बाबुलाई चाहिँ वर्षको 3टा एलपिजी 5,000 परे पनि पठाइदिने, अनि बायोग्यास प्लान्ट बन्द भयो। बायोग्यासको कहानी त्यस्तो छ। अब हावाको यहाँ प्रचुर सम्भावना छ, तर हावा जहाँ छ त्यहाँ लोड सेन्टर छैन, लोड सेन्टर छैन भने त्यहाँ पपुलेसन छैन।
हो
महादुर्गम क्षेत्रमा हावा छ, दुर्गम क्षेत्रमा मान्छे हुने कुरै आएन, इन्डस्ट्री हुने पनि कुरै आएन, होइन?
हो।
त्यसैले त्यो दुर्गम क्षेत्रमा हावा मिल राख्नको लागि जुन सामान हामीले लग्नुपर्छ नि त्यो अत्यन्त गह्रौँ, अत्यन्त लम्बाइ भएको हेलिकप्टरले पनि लग्न सक्दैन, होइन?
र हाम्रो यो जति बाटोहरू छन् त्यसबाट लान सक्ने बाटोका मोडहरूमा।
हजुर, एक बाटो त अब त्यो डेनमार्कमा हुने 1 मेगावाटको विन्ड टर्बाइनको हेर्ने हो भने त्यो पङ्खाको एउटा छेउ मात्रै 80 मिटर लामो हुन्छ। 80 मिटर लामो, वेट हेऱ्यो भने त्यो होला 10 टनको।
हजुर
अब त्यो कसरी लाने? त्यसैले सम्भावना छ, विन्डमा चाहिँ गाह्रो छ, तर छिटपुट रूपमा 100 किलोवाटको 50 किलोवाटको कुनै कुनै ठाउँमा राख्न नसकिने होइन, होइन? र विन्डमा खासै विकास पनि भएको छैन, तथापि गर्न सकिन्छ ठुलो स्केलमा नभए पनि। अब कुरा आयो घामबाट बिजुलीको, होइन? घामबाट बिजुलीको त नेपालमा मैले भनिहालेँ प्रचुर सम्भावना छ। अब नेपालको हाम्रो एरिया होइन 147,181 किलोमिटर स्क्वायर भन्छौँ नि है, त्यसको 1000 भागको, नेपालको 1000 भागको एक भागमा मात्रै यो सौर्य विद्युत उत्पादन गर्ने हो भने 4 घन्टाको मात्रै राम्रो घाम लिने र सोलर सेलको इफिसियन्सी 12% मात्रै गर्ने हो भने अहिले नेपाल विद्युत प्राधिकरणले जति 3760 गिगावाट our निकालिरहेछ नि, त्योभन्दा 7 गुणा बढी हुन्छ। 7 गुणा बढी, 1000 भाग नेपालको एक भागमा राख्ने हो। ल त्यो पनि नराखौँ, अझ 10,000कोैमा कम भयो भने त झन्डै झन्डै बराबरै हुन्छ नि।
हजुर हजुर।
10,000 रोपनी मध्ये नेपालमा एक रोपनीमा राख्ने हो भने वर्षभरिमा त्यसले उत्पादन गर्ने अहिले विद्युत प्राधिकरणले जति निकालिरहेछ त्यति बराबर हुन्छ। तर एउटा कुरा के भने पानी चाहिँ 24 घन्टा आउन सक्छ। हुन त अब रन अफ रिभरमा यो समर टाइममा होइन, ड्राई पिरियडमा 1/3 मात्रै होला।
त्यो त आधी भन्दा कम हुन्छ। हजुर हजुर।
त्यस्तै सोलर पनि हामी कहाँ घाम लाग्ने भनेको 4-5 घन्टा मात्रै हो, इफेक्टिभ पिक सन भन्छौँ कि। घाम त बिहान 6 बजेदेखि बेलुका 6सम्म, तर मधुरो घामले त पुग्ने होइन।
हो हो।
12 बजे जस्तो चर्को घाम त्यो 12 घन्टाभित्र 4-5 घन्टा मात्रै हुन्छ। त्यसपछि सौर्यबाट निस्किने त्यति हो। तर केही नभएको बेलामा 18 घन्टा लोड सेडिङ भइरहेको बेलामा 4-5 घन्टाको घाम पनि दिउँसो त लिएर प्रयोग गरे भइहाल्यो। सरकारी अफिसहरू त 10 to 5 हो, त्यहाँ त डाइरेक्टै युज गर्न सकिन्छ। अरू हाम्रो जस्तो घराइसीमा हामी स्टोर गर्न सक्छौँ। त्यसैले त हो नि नेपाल सरकारले यो सहरी क्षेत्रमा पनि सौर्य ऊर्जा प्रयोग गर्नु होइन, सहुलियतको रूपमा 200 वाटभन्दा बढी 1500 वाटसम्म जडान गर्यो भने जडान खर्च मात्रै 20,000 रुपियाँ दिने।
आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी विशेष रूपमा कुराकानी गर्दैछौँ नेपालमा वैकल्पिक ऊर्जा विकासको सम्भावना, अहिलेको स्थिति लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठ। यसै गरी अर्का अतिथि हुनुहुन्छ सौर्य विद्युत उत्पादक सङ्घ नेपालका पूर्व अध्यक्ष युगरत्न ताम्राकार। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ नेपालमा वैकल्पिक ऊर्जा विकासको अहिलेको स्थिति र भावी विकासको सम्भावना र ऊर्जा सङ्कट जुन देखिएको छ त्यसलाई कम गर्न वैकल्पिक ऊर्जा प्रयोगको सम्भावनाका बारेमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठ, यसै गरी सौर्य विद्युत उत्पादक सङ्घ नेपालका पूर्व अध्यक्ष युगरत्न ताम्राकार। यहाँहरू दुवैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु म।
धन्यवाद।
जस्तो डाक्टर साहब, हामी विश्राममा जानु अगाडि कुराकानी गर्दैछौँ नेपालमा वैकल्पिक ऊर्जाको सम्भावनाको।
हजुर, अघि हजुर त्यही कन्टिन्यू म अलिकति गरौँ कि। हजुर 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 अब म भन्दै थिएँ होइन, अघि युगजीले भन्नुभयो जस्तै यो सन् 1996 एइपिसी स्थापना भइसकेपछि खालि सोलर भने ग्रामीण क्षेत्रको लागि मात्रै, त्यो पनि ग्रामीण क्षेत्र त्यस्तो ठाउँमा जहाँ नेपाल विद्युत प्राधिकरण पुगेको छैन, जहाँ माइक्रो हाइड्रोको सम्भावना छ त्यहाँ पनि राख्न नपाउने भने अहिले पनि सायद त्यो पोलिसी होला होइन।
हजुर हो हजुर हजुर हजुर
हामीले त्यो पोलिसी ठिक छैन, यो नवीकरणीय ऊर्जा भने किन ग्रामीण क्षेत्रमा मात्रै, किन सहरी क्षेत्रमा नहुने भनेर उहाँहरूलाई बुझाउन मलाई 15 वर्ष लाग्यो।
हो हो हजुर
अहिले हेर्नुहोस्, यो 15 वर्ष अगाडि सहरमा पनि राख्नु पाउने र त्यहाँ पनि केही न केही अनुदान दिएको भए आजको स्थिति हुन्थ्यो। एटलिस्ट तपाईँको मेरो घरमा त लोड सेडिङ हुँदैन थियो नि।
हजुर
तर जे होस् अहिले त सहरीमा पनि आयो नि होइन। यो आउँदाखेरि मैले एउटा साधारण स्टडी गरिरहेको छु है। त्यसमा के भने काठमाडौँ भ्यालीमा जम्मा 540 स्क्वायर किलोमिटर छ, त्यसमध्ये त्यो भ्यालीमा 6,17,000 त घरधुरी छन्। हामीले स्टडी गरेर यो छानामा नेपालीको कल्चर भने त हाम्रो मोहडा दक्षिणतिर फर्किया हुन्छ, घरेको घरमा कमसेकम सानो कौसी त भइहाल्छ, त्यो कौसीहरू कति छ त भनेर हामीले स्टडी गर्दाखेरि छाया नलाग्ने काठमाडौँ भ्यालीको कौसीको एरिया 37 स्क्वायर किलोमिटर छ, 37। त्यो भनेको 370 मेगावाट सोलर पावर जडान गर्न सकिन्छ।
हजुर
ल भइहाल्यो, 300, त्यसको 37 स्क्वायर किलोमिटरको 10% मात्रै हो भने 370 मेगावाट प्रचुर सम्भावना छ नि।
हो
त्यस्तै हामीले पोखरामा पनि हेऱ्यौँ, पोखरामा कति छ भन्दाखेरि झन्डै झन्डै 4 किलोमिटर स्क्वायर, त्यहाँ भनेको 10% मात्रै लियो भने 42 मेगावाट त्यहाँ हुन्छ।
हजुर
विराटनगरको पनि हामीले स्टडी गर्ने 2.75 स्क्वायर किलोमिटर छ, त्यसको 10% लियो भने विराटनगर सहरमा मात्रै 27 मेगावाट हुनसक्छ। अब सरकारले ल्याएको यति राम्रो नीति छ होइन, 200 वाटभन्दा बढी 20,000 अलग्गै पाउने, ब्याङ्कमा 1500 वाटसम्मको राख्ने लोन लिनलाई 2.25% होइन, एकदमै राम्रो। तर कहाँ हामी चुक्यौँ? इम्प्लिमेन्टेसनमा।
हो
ब्याङ्कमा गयो 7 पुस्ताको सारा कहानी सोध्ने, श्रीमतीको जागिर कहाँ के कहाँ के कहाँ, यति झन्झट भयो होइन।
हजुर हो हो
अनि अर्को चाहिँ ब्याङ्कले जति यो लोन दिने हो नि, ब्याङ्कलाई पनि क्लियर भएन। म एउटा साधारण उदाहरण दिन चाहन्छु। नेपालमा 118वटा सोलर कम्पनीहरू दर्ता भएछ, पिक्यू भन्छन् कि, त्यसमध्ये दुईवटा एकदम 1 देखि 10 भित्र पर्ने दुईवटाको मैले सोधेको थिएँ, यो नीति अनुसार के हो त भन्दाखेरि सबैभन्दा धनी सोलर कम्पनीले जम्मा अहिलेसम्म 25वटा जडान गरे अरे है।
हजुर हजुर
त्यसमध्ये पनि ब्याङ्कबाट सिभिल ब्याङ्क भन्नेले लोन दिन त्यति अप्ठ्यारो त मान्दैन रे, तर बिस्तारै बिस्तारै यो अब बाई ब्याक नगर्ने हो भने सिभिल ब्याङ्कले पनि पैसा दिन्न भन्ने भनिसकेको छ अरे। बाई ब्याक भने के भने सर कहाँ चाहिँ 1000 वाटको सोलर राख्यो अनि सरले चाहिँ 2.25%ले त्यहाँ चाहिँ ब्याजमा ऋण लियो भनेपछि 60 महिनाभित्र त्यो त ब्याजसहित सामान तिर्नु पर्यो। यदि तिरेन भने जुन सोलर कम्पनीले त्यो जडान गरेको हो उसलाई तिराउने, ऊ कम्पनी गएर तपाईँको घरमा जडान भएको निकाल्ने, कम्पनीलाई जिम्मेवार गर्ने, नभए पैसा दिन्न भनेपछि त कुरा त मिलेन होइन।
अव्यवहारिक नीति भयो।
अब जनताले पनि किन पैसा तिर्दैन त ब्याङ्कलाई भन्दाखेरि मेरो सोलरै चलेन। किन चलेन भन्दाखेरि पहिला त मेरो टिभी र बत्ती बाल्ने मात्रै हो भनेर लेखेर 500-600 वाट राखे होला, पछि त त्यो बिजुली आएपछि राइस कुकर पनि जोड्यो, इन्डक्सन कुकर पनि जोड्यो, त्यो ब्याट्रीले त भ्याएन, त्यहाँ त्यो पड्कियो।
हजुर हजुर हजुर
यो पड्किएको यो बिग्रेको सामानमा मैले किन ब्याज दिने भनेपछि कुरा कहाँ आयो भने अवेरनेस पुगेन, युजरलाई पनि पुगेन, ब्याङ्कलाई पनि पुगेन, कम्पनीलाई। अब यो अवेरनेस क्रिएट गर्ने को त भन्दाखेरि हाम्रो alternative energy promotion centre, Nepal सरकारको वैकल्पिक ऊर्जाको मुखपत्र, उसले गर्नुपर्ने होला, गरिरहे पनि होला, तर पुगेन के, पुगेन पुगेन।
हो प्रवर्धन केन्द्र हो, प्रभावकारी देखिएन, प्रभावकारी। हजुर ताम्राकारजी, अब जस्तो अब नेपालमा अहिले डाक्टर साहबले भन्नुभएको जस्तो धेरै नीति नियमहरू आउँछन् तर तिनको कार्यान्वयन हुँदैन र खास उपलब्धि हुँदैन। तपाईँहरूको प्रवर्धकको हिसाबले अहिलेका जुन पछिल्लो कालमा खास गरी भारतीय नाकाबन्दीपछि जुन एउटा ऊर्जा सङ्कटको स्थिति देखा पर्यो, त्यसपछि वैकल्पिक ऊर्जाका बारेमा अझै चर्चा परिचर्चा भयो, केही सरलीकरण गर्ने प्रयास भयो, केही सुधार अन्तर देखिन्छ ताम्राकारज्यू विगतको दाँजोमा अहिले पछिल्ला वर्षहरूमा?
होइन, सरकारसँग हाम्रो पनि चाहिँ विभिन्न चरणमा चाहिँ अब हाम्रो वार्ता पनि भएको छ र चाहिँ यो के कस्तो हुन सक्ने चाहिँ सम्भावना र चाहिँ भन्दाखेरि उद्योगको लागि पनि सरकारले एक सोच बनाएको छ र चाहिँ सरकारले पनि आफैले पनि जस्तै अब सिमरा यो हाम्रो चाहिँ पटलैया चाहिँ वीरगञ्ज चाहिँ हेटौँडा चाहिँ करिडोर, इन्डस्ट्रियल करिडोर हुन्छ, त्यहाँ करिब 255 मेगावाट चाहिँ कन्जम्सन छ र प्रायः चाहिँ त्यो सबै दिउँसै कन्जम्सन हो भन्दाखेरि त्यही चाहिँ अब सिमरामै चाहिँ त्योभन्दा बढी क्षमताको चाहिँ सोलर प्लान्ट लगाएर चाहिँ त्यसको लोड सेडिङ, किनभने अब 5-10 किलोमिटरमै कन्ज्युम्सन हुने पावर इभ्याकुएसन हुने कन्टेक्समा त्यो भएको हो।
हजुर हजुर
अब मुख्य चाहिँ प्रक्रिया कसरी चाहिँ अब खरिद गर्ने प्रक्रिया यहाँ चाहिँ विभिन्न किसिमको छ। सबभन्दा अहिले चाहिँ हर्डलमा हामीले के देखेका छौँ भने चाहिँ ऊर्जा मन्त्रालय र चाहिँ एनइएको बिचको चाहिँ समन्वयको अलिकति अभाव चाहिँ देख्छौँ हामीले।
हजुर
के भन्दाखेरि ऊर्जा मन्त्रालय आफ्नो पोलिसी मार्फत र चाहिँ विभिन्न चाहिँ अब चाहिँ डोनरदेखि लिएर सबै चाहिँ तर्फबाट चाहिँ ठुलो सोलर प्लान्ट चाहिँ लगाउन चाहन्छ। त एनइए आफै चाहिँ के भन्दैछ भने हाम्रो चाहिँ जुन चाहिँ ट्रान्समिसन चाहिँ लाइनको चाहिँ क्षमता हामीले चाहिँ तपाईँले 200-300 मेगावाट राखेर हाम्रो क्षमता छैन, हामीले म्याक्सिमम् चाहिँ 100 मेगावाट मात्रै क्षमता छ। दोस्रो पक्ष के भन्दाखेरि इन्डस्ट्रिजहरू आफै चाहिँ पनि आफ्नो फ्याक्ट्रीमा चाहिँ सोलर चाहिँ लगानी गर्न चाहन्छ, किनभने उहाँहरूले चाहिँ हाम्रो क्यालकुलेसन चाहिँ अनुसार विद्युत प्राधिकरणको चाहिँ दाममा हामीले चाहिँ त्योभन्दा चाहिँ सस्तोमा पनि प्रडक्सन गर्न सक्छौँ। यता आएर चाहिँ आफ्नो विद्युतको चाहिँ त्यो पनि चाहिँ सस्तो हुने, लोड सेडिङलाई पनि धेरै हदसम्म चाहिँ त्यो गर्न सक्ने र चाहिँ डिजेल प्लान्टभन्दा चाहिँ आधा मूल्यमै चाहिँ सोलर उत्पादन हुन सक्ने हुनाले त्यसलाई प्राविधिक पक्षले चाहिँ अब चाहिँ हामीले चाहिँ चित्त बुझाउन सक्यो भने धेरै पक्ष छ। तर चाहिँ सरकारको तर्फबाट चाहिँ विगत 2 वर्षदेखि नेट मिटरिङको चाहिँ अब चाहिँ अवधारणा ल्यायो। त्यो भनेको प्लस माइनस चाहिँ तपाईँले चाहिँ कसरी सेल गर्ने चाहिँ प्राधिकरणलाई, त्यसपछि राति इम्पोर्ट गर्ने, त्यो सबै भए पनि नेट मिटरिङ एउटा चाहिँ अब चाहिँ कसले किन्ने त? नेट मिटरिङ चाहिँ प्राधिकरण आफ्नै चाहिँ, किनभने त्यो त चाहिँ गभर्मेन्टको एउटा सर्टन निकायले चाहिँ पुरा चाहिँ त्यसलाई गुणस्तर जाँच गरेर चाहिँ राख्नुपर्ने चिज हो। किन हामीले आफूले चाहिँ सिधै खरिद गरेर राख्न नसक्ने हुनाले यस्ता चाहिँ चिजहरूले यो चाहिँ बृहत रूपमा सोलर कार्यक्रमहरू चाहिँ रोकावट चाहिँ भएको छ।
हजुर हजुर हजुर। अब जस्तो जुन एउटा नीति आयो नि ताम्राकारज्यू, हरेक छानामा अघि डाक्टर साहबले भन्नुभएको जस्तो सोलर प्यानल राख्ने, त्यसको ग्रिडमा जोड्ने र बढी भएको सरकारले किनिदिने, विद्युत प्राधिकरणले, त्यो खास गरी सहरी क्षेत्रमा काहीँ यसको सफल प्रयोग भएको जस्तो त देखिएन नि, होइन?
यो सुरुवात मात्रै हो, यो खास चाहिँ नि यो संसारभर यो सफलै छ।
हजुर।
अस्ट्रेलियाको क्विन्सल्यान्डमा चाहिँ अहिले 1500 मेगावाट चाहिँ रुफटपबाट मात्रै जेनेरेसन भएर चाहिँ भइरहेछ। अब त्यहाँको चाहिँ ऊर्जा मन्त्रीले के भन्छ भने अहिले चाहिँ सबभन्दा ठुलो पावर जेनेरेसन भनेको चाहिँ नि रुफटप हो। हाम्रो चाहिँ थर्मल जेनेरेटर भन्दा चाहिँ रुफटप जेनेरेसन सोलर जेनेरेसन भइसक्यो।
अनि यहाँ नेपालमा चाहिँ जानकारी भएन।
नेपालमा के भन्दाखेरि हाम्रो चाहिँ जानकारी नभए पनि होइन, यहाँ धेरै, किनभने हाम्रो पोलिसीहरू क्लियरै छैन।
हजुर
हामीले चाहिँ सोलर लगाएर चाहिँ ग्रिडमा कसरी कनेक्सन गर्ने, किनभने लोड सेडिङ यति विकराल छ होइन भन्दाखेरि ठुलो सोलर प्लान्ट लगाउनलाई टेक्निकली चाहिँ हाम्रो हाइड्रो पावरको क्षमता के हो? हामी के भन्छौँ भने ठुलो सोलर प्लान्ट लगायो भने दिउँसो यदि लोड सेडिङ भएन भने हाइड्रो पावरहरू चाहिँ प्रायः एनइएको सबै हाइड्रो पावरले 4 घन्टा चाहिँ नि त्यो ब्लकेड गर्न सक्छ भन्दाखेरि अब दिनभरि चाहिँ ब्लकेड गरेर चाहिँ राति 6 बजेदेखि लोड सुरु हुन्छ, राति 10 बजेसम्म चाहिँ हाम्रो चाहिँ बढी चाहिँ पावर डिमान्ड हुन्छ। त्यो बेला त्यो पानी सबै छोडेर फुल प्रडक्सनको ल्याएमा त यहाँ लोड सेडिङ हुँदैन यो, किन प्राविधिक तपाईँहरूले चाहिँ नहुने केही पनि छैन।
हजुर।
के भन्दाखेरि अब हाम्रो चाहिँ के भन्दाखेरि विद्युत प्राधिकरणको चाहिँ होइन सम्बन्धित चाहिँ निकायको छ उहाँहरूसँग चाहिँ त्यो चाहिँ अभाव चाहिँ छ।
यो काहीँ न काहीँ तारतम्यको अभाव छ र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र जति सक्रिय हुनुपर्ने थियो, जानकारी दिनुपर्ने थियो र यसलाई सरलीकृत गर्नुपर्ने थियो, त्यसमा अगाडि बढ्न सकेन।
वैकल्पिक ऊर्जाको त यो त अहिलेको कन्टेक्समा सरकारले जुन किसिमले बृहत रूपमा चाहिँ सोलर प्लान्ट ल्यायो, सायद वैकल्पिक ऊर्जाको चाहिँ रोल 10% मात्रै हुनसक्छ।
हजुर।
यो त चाहिँ नीति निर्माण र चाहिँ सामानहरूको जाँच पडतालमा मात्रै हुन सक्ने चाहिँ सम्भावना देख्यो। किनभने ऊर्जा मन्त्रालयले ठुलो प्लान्टहरूको परिकल्पना गरेर ल्याइसक्यो।
जस्तो यहाँले भन्नुभयो जस्तो 25 मेगावाट 50 मेगावाटको ठुलो आयोजनाहरू त यता विद्युत प्राधिकरणले हेर्ने भयो होइन। जस्तो गाउँ गाउँमा पुग्ने कुरा छ नि होइन, गाउँ गाउँमा अहिले धेरै गाउँहरूमा जडान गरिएका जुन सौर्य ऊर्जाकाहरू छन् यी सबै बिग्रिएर बसेको अवस्था होइन।
त्यसको मेन्टेनेन्स नहुने र त्यसको दिगो त्यसलाई कसरी चलाएर राख्ने भन्ने कुराको योजनाको अभाव देखिन्छ होइन?
होइन, यो पनि अब वैकल्पिक ऊर्जाकै एउटा पोलिसीमा चाहिँ के निर चाहिँ आयो भने तपाईँले नयाँ सोलर एउटा चाहिँ किन्यो भने चाहिँ नि तपाईँले चाहिँ सहुलियत छ, अनुदान छ, सबै छ। यदि तपाईँको सामान चाहिँ नि अब चाहिँ 4-5 वर्षपछि यदि ब्याट्री बिग्रियो भने त्यो किन्नलाई चाहिँ तपाईँको नयाँ सोलर चाहिँ नि अनुदानमा किन्यो भने बढी लाग्ने भयो। यस्ता चाहिँ चिजहरूले चाहिँ यो बिग्रेको रिपेयर नभएको हो प्रायः, किनभने कुनै पनि चिजको एउटा सर्टन आयु हुन्छ। जस्तै ब्याट्री चाहिँ मेन कम्पोनेन्ट हो जसले 60% भन्दा बेसी चाहिँ त्यो एमाउन्ट चाहिँ नि ओगटेको हुन्छ। यस्ता चिजले सहरकोमा चाहिँ अलि ट्रान्सपोर्टेसन सजिलो भएको हुनाले सर्भिसको लागि मान्छेले प्रयोग गर्छ। गाउँमा अलिकति ग्रामीण क्षेत्रमा अलि यो चाहिँ अप्ठ्यारोहरू छ। त्यसको लागि स्ट्यान्डर्ड अपग्रेड गर्ने, अब आजकल नयाँ प्रविधि आएछ, अब लिथियम ब्याट्रीमा जाने कि चाहिँ यस्ता चाहिँ धेरै चिजहरू चाहिँ अहिले भयो हुनाले नसकिने चिज के पनि छैन।
यो
होइन तर
तर हामीले
गोपालजी, म यसमा अलिकति म के थप्न चाहेँ भने गोपालजीले चाहिँ यो ग्रिड कनेक्टको नेट मिटरिङको जुन कुरा एकदम उठाउनु पर्ने त्यो एकदम जायज हो, ठिक हो।
हजुर
यो बारेमा चाहिँ संसारमा के भइरहेछ त हेर्नु है, सन् 2015 डिसेम्बरसम्ममा घामबाट बिजुली निकाल्यो भने 2 लाख मेगावाट, 200 गिगावाट है, 2 लाख मेगावाट भन्ने कल्पना गर्नुहोस् न।
हजुर हजुर हजुर
त्यसको 85%, 85% भनेको ब्याट्री नचाहिने, डाइरेक्ट ग्रिडमा जोड्ने, घाम आयो ऊर्जा पठाउने, 85% ग्रिड कनेक्ट। यो संसारको यस्तो कन्डिसन छ भने नेपालमा ग्रिड कनेक्ट भयो त भन्ने कुरामा सर्वप्रथम चाहिँ सौर्य ऊर्जाबाट जुन बिजुली निकाले ग्रिड कनेक्ट गरेको जापानिजहरूले यो केयुकेएलको लागि स्थापना गरेको 680 किलोवाट छ है, त्यो चाहिँ ग्रिडमा कनेक्ट गरेको छ। दिउँसो लोड सेडिङ भएको बेलामा जाँदैन, तर उहाँहरूलाई के गरिदिएको छ भने दुईवटा फिडर, हाम्रो नम्बर छ नि 1 देखि 6 नम्बर, उनीहरूलाई 2 नम्बर दिएको छ, 3 र 6 नम्बर।
हजुर ओहो
भनेपछि 3 र 6मा एकैचोटि त लोड सेडिङ हुँदैन।
हजुर
तर यस्तो हुँदो रहेछ कुनै कुनै बेला 3मा पनि आउँदैन, 6मा पनि आउँदैन।
हजुर
त्यो बेला प्रचुरमा घाम लागिरहेछ, घाम प्रशस्त छ, तर ग्रिडमा नभएपछि त्यहाँ जाने कुरै आएन। अब पठायो भने त त्यहाँ मेन्टेन गर्नेहरूलाई त बिजुली लागिहाल्छ होइन। एउटा त्यो छ भने अर्को नेपाल विद्युत प्राधिकरणलाई हामीले कन्भिन्स गरेर एउटा स्टडी गरौँ, हाम्रो ऊर्जा अध्ययन केन्द्र र विद्युत प्राधिकरणकै मेन भवनमा ग्रिड डिपार्टमेन्टमा 1 किलोवाट 3 किलोवाट राखेर 4 वर्ष भयो यो विद्युत लोड सेडिङ नहुने बेलामा गइरहेछ होइन, त्यसमा केही समस्या छैन। त्यसैले अघि यहाँले भन्नुभयो जस्तै यो फागुन 6 गतेको क्याबिनेटले पास गरेको ऊर्जा सङ्कट के भन्ने प्रतिवेदन छ नि, त्यसमा पेज नम्बर 55मा बुँदा नम्बर त्यसमा के लेखाएको छ भने यदि कुनै घरले सौर्य विद्युत उत्पादन गर्छ र उसलाई पुग्ने मात्र भन्दा बढी छ भने प्राधिकरणले सम्भव भएमा किन्ने छ भनेर लेखाएको छ है। त्यहाँ ल्याङ्ग्वेज छ सम्भव भएमा, त्यो भने विद्युत प्राधिकरणले सब ठिक छ भनेमा त्यो पोलिसी त आइसकेको छ नि, पोलिसी त पर्फेक्ट छ, तर गर्नु न।
किन्ने छ। एउटा ताम्राकारज्यू, जस्तो सोलर ब्याट्री, इन्भर्टर आदिमा अहिले नेपालले 20 अर्ब जति आयातमा खर्च गरिराखेका तथ्याङ्क।
हो
अब यस्ता जुन वैकल्पिक ऊर्जाका साधनहरू छन्, यसमा जुन राष्ट्रमा यी चिजहरू उत्पादन हुन सक्छन् त्यसमा अलि बढी उपयोग होइन भने वैकल्पिक ऊर्जा एउटा देख्नलाई राम्रो तर व्यवहारमा यहाँले भने जस्तै सरकारका नीति नियमहरूको कमजोरी, खर्चालु, भन्या बेलामा अब उपलब्ध हुन नसक्ने यो अवस्था देखिन्छ नि होइन? अब तपाईँहरू प्रवर्धकहरू झन्डै झन्डै कति 99% जति त सामानहरू आयात गर्नुहुन्छ।
संसारभरि चाहिँ करिब चाहिँ 70% भन्दा बढी चाहिँ नि सोलर मोडल्सहरू, सोलर प्यानलहरू मेनली चाहिँ नि चिनमै बन्छ।
हजुर
चाइनाले अग्रणी भूमिका लेखे। सुरुमा यो चाहिँ स्पेस टेक्नोलोजीको रूपमा अमेरिकामा चाहिँ यो चाहिँ रिसर्च भएर चाहिँ त्यहीँबाट चाहिँ बन्यो, हामी अमेरिकाबाट मगाउँथ्यौँ।
हजुर हजुर
त्यसपछि जापानले चाहिँ आफ्नै चाहिँ ग्लोबल मार्केटमा आफ्नो बढाउनलाई चाहिँ ठुलो प्रोग्राम ल्यायो। त्यसपछि जर्मनीले यति ठुलो चाहिँ प्रोग्राम ल्याएपछि युरोपमा पनि फोकस भयो। पछि चाहिँ यो चाहिँ चिनले चाहिँ सोलरमा चाहिँ स्पेसली फोटोभोल्टिकमा यति चाहिँ विकास गर्यो कि अहिले संसारको 70% भन्दा बढी त्यहाँ छ। हुन त अब चाहिँ भारतको त छिमेकी भारतमा पनि यसपालि चाहिँ धेरै भएछ, अहिले 125वटा कम्पनी भयो भन्ने मैले सुन्छु र प्रायः सेल चाहिँ सबै चाहिँ चिनबाटै बेसी जाँदो रहेछ।
हजुर हजुर।
इन्डियामा अझै पनि इकोनोमिकल भएन अरे। सोलर सेल भनेको मोर देन 50-60% कन्टेन्ट्स भयो।
जस्तो एउटा अहिले सौर्य ऊर्जाको महसुल दर तोकियो नि होइन, यो ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक कार्यक्रममा अब कार्यान्वयनको स्थिति के होला, त्यसमा 9 रुपियाँ 61 पैसा प्रति युनिट तोकियो। अब यसमा दुई थरी भनाइहरू आएको देखिन्छ। एउटा त नेपालमा जलविद्युत विकासको यत्रो सम्भावना छ, जलविद्युतका लागि गर्मीयाममा 4 रुपियाँ 80 पैसा, जाडोयाममा 8 रुपियाँ 40 पैसा, यो सौर्य ऊर्जालाई किन 9 रुपियाँ 61 पैसा भन्ने एउटा भनाइ छ। अर्को होइन, सौर्य ऊर्जाको अलिकति लागत बढी पर्छ, त्यसैले 9 रुपियाँ 61 पैसा पनि अलिकति कम भयो कि यसले विकासमा बाधा पुग्ला कि भन्ने दुई थरी भनाइ छ नि। तपाईँहरू प्रवर्धकहरू के भन्नुहुन्छ?
हामीले यो ऊर्जाको सन्दर्भमा इन्टरनेसनल मार्केट प्राइस लिनै पर्छ।
हजुर, इन्टरनेसनल मार्केट प्राइस लिनु त भारतमा त धेरै सस्तो छ,
भारतमा, चिनमा, अमेरिकामा जेमा छ इन्टरनेसनल मार्केटमा जे छ, भारतमा सस्तो हुनुकोमा चाहिँ अलिकति सब्सिडाइज छ, त्यहाँ सब्सिडाइज छैन र कोइलाबाट बढी चाहिँ उत्पादन हुने र इन्टरनेसनल मार्केटमा चाहिँ नि कोइला र तेलको यिनीहरूको चाहिँ मार्केट ड्रप भयो हुनाले पनि अर्को चाहिँ सस्तो हुनुको कारण छ हो होइन।
सब्सिडाइज। अर्को नीति नियमहरू र जग्गा उपलब्ध गर्नेमा पनि।
अब पोलिसीहरू चाहिँ सोलर पार्कहरू छ, त्यो छ। अब हामी कहाँ अलिक बेसी पर्नु कारण के भन्दाखेरि यो हामी अलिकति इनिसियल फेज, हाम्रो अलि स्केल चाहिँ अलिकति सानै छ होइन।
हजुर,
सरकारले चाहिँ यो 9 रुपियाँ 61 पैसा भने चाहिँ नि हावाको भरमा राखेको होइन। यो के भन्दाखेरि भारतमा चाहिँ नि रिभर्स बिडिङ हुन्छ उनीहरू, रिभर्स बिडिङ गर्दाखेरि 5 रुपियाँ 88 पैसा जति आयो भने कसरी 50-100 किलोवाट 100 मेगावाट चाहिँ नि सोलर फार्म राख्दाखेरि त्यो रेटलाई चाहिँ हेरेर चाहिँ सरकारले पनि आफ्नो र भारतमा यो रेट छ भने यो रेट, त्यसपछि थप दिनुपर्ने भए चाहिँ नि अब चाहिँ ब्याङ्करहरूले नै चाहिँ फाइनेन्स गरेको भए चाहिँ नि अब ब्याङ्क इन्ट्रेस्टमा चाहिँ दिएर त केही फाइदा भएन, किनभने यसमा ब्याङ्कर पनि आउन सक्छ नि इन्भेस्टमेन्टको लागि।
हो,
यदि चाहिँ कुनै चाहिँ अब चाहिँ कम्पनीहरू चाहिँ इन्भेस्टमेन्ट चाहिँ सिम्पल कम्पनीहरूले चाहिँ इन्भेस्टमेन्ट गर्ने भए चाहिँ ब्याज नतिरुन्जेलको लागि चाहिँ पर युनिट दिने भन्ने पनि चाहिँ एउटा कुरा भइरहेछ।
ब्याङ्कहरूलाई सरकारले निर्देशन दिन्छ भनौँ न होइन, वैकल्पिक ऊर्जाका साधनहरूलाई तिमीहरू ऋण देऊ भनेर। अब ब्याङ्कले पनि आफ्नो प्राइभेट ब्याङ्क हो, प्राइभेट कम्पनी हो, उसको पनि अब कति आम्दानी हुन्छ र त्यो लगानी डुब्छ कि डुब्दैन भन्ने एउटा हिसाब हुनाले यहाँ बिचमा सरकार र ब्याङ्कहरू बिचको तारतम्यले पनि जे जति सुविधाहरू प्राप्त गर्ने मान्छेको एउटा उत्साह नदेखेको जस्तो लाग्छ भन्नु।
होइन, सरकारकै यो नीतिको कमजोरी मान्छु म।
हजुर,
सरकारले चाहिँ जस्तो चाहिँ डिप्राइभ सेक्टर लेन्डिङ भनेर सबै ब्याङ्कहरूलाई चाहिँ जुन किसिमले एउटा चाहिँ डिरेक्सन दिएछ त्यो त कम्पल्सन छ।
हो,
यसै किसिमले चाहिँ अब सबै ब्याङ्कहरूलाई चाहिँ उर्दी जारी गर्यो राष्ट्र ब्याङ्कले चाहिँ तपाईँहरूले आफ्नो चाहिँ जो जो एकाउन्ट होल्डर छ, जो जसले चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ राखेको छ सबैलाई चाहिँ तपाईँले सोलरमा यतिमा चाहिँ लगानी गर्न पाउने र चाहिँ यो फन्डबाट चाहिँ हामी सरकारले चाहिँ इन्ट्रेस्टमा रिबेट दिने यो पोलिसी ल्याएर चाहिँ यो एक वर्षमा त यहाँ त एक दुई वर्षभित्र चाहिँ दिउँसोको लोड सेडिङ नै हुन्छ।
हजुर।
हेर्नुहोस्,
अन्तर्राष्ट्रिय सहयोग वैकल्पिक ऊर्जामा राम्रै प्राप्त भइराखेको छ होइन, यो युरोपियन युनियनदेखि लिएर विभिन्न दाता राष्ट्रहरूबाट ठुलो रकम आइराखेको छ, त्यसको कति सदुपयोग भयो जस्तो लाग्छ तपाईँहरूलाई?
खास चाहिँ दाता राष्ट्रहरूको चाहिँ जति पनि सदुपयोग भएको चाहिँ ग्रामीण क्षेत्रको चाहिँ भनौँ न जहाँ पहुँच छैन सरकारले त्यो बेला अब त्यो स्टेक पनि सुरुमा धेरै थियो, 90%सम्म थियो, नेपाल सरकारले 10% मात्रै लगानी गर्थ्यो।
हजुर
अहिले नेपाल सरकारको 40% भइसक्यो, 60% उनीहरूको स्टेक छ।
हजुर
त्यो बिस्तारै चाहिँ यो चाहिँ वैदेशिक सहयोग भन्ने चिज चाहिँ हट्छ हेर्नुहोस् किन।
हजुर
र हामी के देख्छौँ भने अब इन फ्युचर केही आएमा पनि वैदेशिक लोन मात्रै आउँछ नेपाललाई। नेपालको हाम्रो स्ट्याटस, इकोनोमिक स्ट्याटस पनि बढ्दैछ चाहिँ नि त्यो सन्दर्भमा।
हजुर,
अब हामीले त्यति खास चाहिँ वैदेशिक सहयोगको त्यसमा चाहिँ हामी त्यति अहिले देखिरहेको छैन। हाम्रो चाहिँ आन्तरिक स्रोत र चाहिँ साधनमा हाम्रोले पुग्छ।
आफ्नै गर्नु पर्यो आफ्नै। हजुर, हामीसँग 2-2.5 मिनट समय बाँकी छ डाक्टर साहब।
त्यही त। हजुर।
जस्तो सरकारको यसपटकको नीति तथा कार्यक्रममा नवीकरणीय ऊर्जाको विकासमा जोड दिई क्योटो प्रोटोकल अन्तर्गतको स्वच्छ विकास लगायतका संयन्त्रबाट लाभ प्राप्त गर्न समेत निकायलाई परिचालन गर्ने, यसैगरी उज्यालो नेपाल समृद्ध नेपाल कार्यक्रम र धुवाँयुक्त स्वच्छ र उज्यालो घर कार्यक्रमलाई अभियानका रूपमा अगाडि बढाउने भनेर उल्लेख गरिएको छ। कति सम्भावना देखिन्छ धुवाँयुक्त घर र?
अब धुवाँयुक्त घर यो इन्डोर पोल्युसन घटाउने भन्ने कुरा अहिले हेर्ने हो भने हाम्रो 70% ऊर्जा त यो चाहिँ यो वन पैदावार होइन, काठ दाउरा इत्यादि एग्रिकल्चर वेस्टमै भर परेको छ होइन।
धुवाँ नभएको। हजुर
अब त्यो घटाउनलाई चाहिँ इम्प्रुभ कुकिङ स्टोभहरू चाहिँ अलिक गरिरहेछ, त्यो ठिक छ।
हजुर,
तर सहरी क्षेत्रमा नि अब धुवाको त एलपिजी सबैको घरमा, एलपिजी नहुँदाखेरि के भने अघि मैले भने नि सोलर इलेक्ट्रिसिटी फ्रम
एलपिजी नहुँदा के भन्ने त देखियो अस्ति होइन डाक्टर साहब?
त्यही त सोलर इलेक्ट्रिसिटी चाहिँ अब रुमबाट किचनमा तपाईँले 3 लाख रुपियाँ खर्च गर्नुहोस्, एलपिजी कहिले प्रयोग गर्नु पर्दैन।
हो, नाकाबन्दीको बेला।
कुनै दिन तपाईँकै कार्यक्रममा प्र्याक्टिकली नै गरेर देखाउनु परे पनि म तयार छु।
हजुर, त्यो पनि। हजुर
तर एउटा कुरा के भने अब यो विभिन्न चाहिँ यो नीति राम्रो बन्छ, कार्यान्वयन नहुने, विभिन्न कार्यान्वयन नहुनेमध्ये कुनै उपकरण चाहिँ यो रेट सर्टिफाइड भएन, ब्याङ्कलाई प्रब्लम, कस्टमरलाई प्रब्लम, यो प्रब्लम, ब्याङ्क सजेसन छ कि तपाईँ मार्फत चाहिँ नेपाल सरकारलाई र एपिसीलाई अब उपरान्त अनुदान भने कुनै पनि उपकरणमा नदिने, ब्याट्रीमा पनि नदिने, इन्भर्टरमा पनि नदिने, तर एउटा कुरामा दिने, जसले पिभी मोडुल सौर्य पाता झिकाउँछ त्यसको चाहिँ जति उसको मोल पर्छ त्यसमा 20% उसलाई अनुदान दिने।
हजुर
कसैले सौर्य पाता ब्याङ्कमा अथवा सेफमा राख्नलाई त झिकाउँदैन नि, त्यो त राख्न साथै घामलाई देखाउनु पर्यो, सूर्य भगवान्लाई देखाउनु पर्यो, त्यो देखाएपछि ऊर्जा आयो।
ठिक हुन्छ। हजुर हजुर, यो भने विकास। हजुर
त्यसैले प्यानेलमा तपाईँले 1 करोडको किन्नुहोस्, तपाईँलाई म 20 लाख रुपियाँ एलसी खोल्दाखेरि अनुदान दिन्छु, ब्याट्री इन्भर्टर केमा पनि दिन्न। अब त्यो कम्पनीले के त्यस भए कमर्सियल ब्याट्री इन्भर्टर दिएला, व्यापारीले भने एकचोटि गर्ने हो, जिन्दगीभर गर्नु पर्यो नि।
हो हो,
118 मध्ये कम्पनी मध्ये अनि 10वटा बाँकी होला, प्रतिस्पर्धा कम्पिटिसन हुन्छ।
प्रतिस्पर्धा पनि गर्नु पर्यो। हजुर, अन्त्यमा
अनि यसले गर्दाखेरि सायद यो हाम्रो इम्प्लिमेन्टेसन गर्नलाई जुन चाहिँ प्रब्लम भइरहेछ नि त्यो सल्भ हुन्छ कि।
त्यो
अर्को एउटा कुरा सरले अघि भन्नुभयो नि, वर्ल्ड ब्याङ्कले यो 25 मेगावाट 4 वर्ष भइसक्यो, किन भएन, किन भएन?
हो कामै भएको छैन। हजुर
ल त्यो 25 मेगावाटलाई मैले सुने $55 मिलियन रे होइन।
हो हो
काठमाडौँ भ्यालीमा 1 लाख घरमा 1-1 किलोवाट राख्ने भएको भए 3 महिनामा सबै जान्थ्यो।
हो
त्रिशुलीमा 25 मेगावाट राख्नु र तपाईँको घरमा 1 किलोवाट, मेरो घरमा 1 किलोवाट, सबै 25 मेगावाट हुँदैन।
हो हो
त्यो किन गर्न दिइँदैन?
हुन्छ। हजुर, व्यवहारिक आउँछ कार्यक्रम, कार्यान्वयन हुँदैन।
यो गऱ्यो भने त हाम्रो प्रब्लमै सल्भ होइन। अनि फेरि त्यत्तिका घरमा चाहिँ लोड सेडिङ हुँदैन, त्यहाँको बजारबाट पाउँछ भन्ने कुरा।
हजुर, अन्त्यमा त्यहाँबाट जस्तो अब वैकल्पिक ऊर्जाको विकास र विस्तारका लागि निजी क्षेत्रलाई बढी रूपमा सहभागी बनाउनु पर्ने भन्ने एउटा नीति छ।
त्यो त्यति चाहिँ के भन्दाखेरि यसमा चाहिँ अब निजी क्षेत्रको पनि अब दोषी छ र यो चाहिँ एइपिसी हामी जुन भन्छ वैकल्पिक ऊर्जा
निजी क्षेत्र पनि जति सक्रिय हुनुपर्ने त्यति छैन होइन त हाम्रो?
होइन, हाम्रो पनि दोषहरू छ र चाहिँ सरकारको चाहिँ जुन चाहिँ यो प्लान गर्यो उहाँहरूको पनि दोष छ।
हजुर
अहिले जुन किसिमको यो अहिले चाहिँ यो क्षेत्रमा लागेको कम्पनीहरूको चाहिँ अब चाहिँ भनौँ न इकोनोमिक चाहिँ जुन स्ट्याटस र चाहिँ फाइनेन्सियल चाहिँ जुन छ त्यसले गर्दाखेरि अब चाहिँ हामी के छ भने हामीलाई चाहिँ धेरै चाहिँ उद्योगहरूले विश्वास गर्न थाल्यो विभिन्न चिजहरूले।
हजुर,
जस्तै अब चाहिँ हामी आफै चाहिँ करिब चाहिँ हाफ मेगावाट चाहिँ रुफटपमा जडान गर्दैछौँ अहिले आफै होइन नेपालगञ्जमा।
तपाईँहरू आफै भनेपछि केही विकासको क्रममै छ
भन्दाखेरि एउटा चाहिँ क्लाइन्टले हाफ मेगावाट गरेपछि त्यस्ता चाहिँ हजारवटा क्लाइन्ट भयो भने त चाहिँ नि त्यो स्वतः हुन्छ।
भने त त्यो त प्रशस्त प्रशस्त भयो त
भन्दाखेरि यसको चाहिँ सम्भावना छ, यो सम्भव पनि छ। यसले आखिरमा चाहिँ यो सोलर चाहिँ यस्तो एउटा प्रविधि भएको छ कि यसले चाहिँ दिउँसोको लोड सेडिङ चाहिँ हटाउन सक्छ, रातिको लागि चाहिँ त्यो पनि हुनसक्छ।
सक्छ। हस् हस् हस्, अब छलफलका विषय त अरू पनि थिए तर हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो। म इन्जिनियरिङ अध्ययन संस्थानका ऊर्जा अध्ययन केन्द्रका पूर्व निर्देशक प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
हुन्छ, धन्यवाद,
यसै गरी सौर्य विद्युत उत्पादक सङ्घका पूर्व अध्यक्ष योगरत्न ताम्राकारज्यूलाई पनि धेरै धन्यवाद।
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 आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। आज हामीले खास गरी कुराकानी गऱ्यौँ वैकल्पिक ऊर्जाको नेपालको अहिलेको विकासको स्थिति र भावी विकासको सम्भावनाका बारेमा। आजको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो ऊर्जा बहस कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।
कार्यक्रम ऊर्जा बहस।